ओम नमः शिवाय, हर हर महादेव। साम्ब सदा शिवजीको कृपाले दुःख दारिद्र्य सबै सदैव हरण भएर जाउन् र सुख शान्ति समृद्धिको आगमन होस्, मनहरू शान्ति होस्, एकाग्र होस्, भगवानको भक्ति र भगवानको शक्ति र शरणहरूमा सदैव मनहरू लागोस्, यही नै कामना गर्दै तपाईहरूको निमित्त जुन श्रावणको 15 गतेदेखि भदौको 8 गतेसम्म शुक्रले राशि परिवर्तन गर्दैछन्। राशि परिवर्तन गरेर सिंह राशिमा आफ्नो शत्रु राशिमा परिभ्रमण गरे पश्चात बृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ त, के लाभ, के हानि, के शुभ, के अशुभ, कुन क्षेत्रहरूमा राम्रो रहने गर्दछ, सुखसँग जोडिएका वस्तुहरूले बनाउनु भएको तपाईले कार्य योजनाहरू बनाउनु भएको त्यो पूर्ण बन्छ या बन्दैन भन्ने कुराहरू भने यो प्रस्तुतिमा रहने भएको कारणले गर्दा बृश्चिक राशि भएका व्यक्तिहरूले भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्य हेर्न नभुल्नुहोला। र यो साथसाथै तपाईँ यदि आध्यात्म ज्योतिष च्यानलसँग जोडिनु भएको पहिलो पटक हो भने, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि एक सब्सक्राइब गरेर अवश्यमेव हामीलाई सहयोग पनि अवश्यमेव गर्न सक्नुहुन्छ र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र साथै तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्टमा पनि यो ठाउँबाट हेर्दैछु गुरुजी भनेर लेख्न पनि अवश्यमेव नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि बृश्चिक राशि भनेका कालपुरुषको आठौं राशि, जसलाई अग्नि, पृथ्वी, वायु, जल तत्वीय जुन अग्नि तत्वीय ग्रह पनि भनेर भनिन्छ, चर स्वभावको राशि पनि भनेर भनिन्छ। बृश्चिक राशिलाई भने एकदम शक्तिशालीको राशिको रूपमा पनि रहने गर्दछ। उच्च रिसालु व्यक्तिहरूको उच्च विचार शक्ति भएको, झै झगडामा गर्नको लागि निपुणता भएको, सैनिक क्षेत्रहरूमा यो नाम मान सम्मानहरू प्राप्ति गर्ने राशि भनेर पनि बृश्चिक राशिलाई पनि चिन्ने गरिन्छ अथवा बुझ्ने गरिन्छ। बृश्चिक राशि भनेको एउटा गुप्त रहस्यले युक्त भइरहेको, तपाईले बृश्चिक राशि भएका व्यक्तिहरूलाई जसरी चिन्नुहुन्छ आखिर त्यसको भित्री रूप भनेको जुन तपाईले जसरी सोच्नु भएको छ त्यस्तो रूप भने उनीहरूको रहने गर्दैन, फरक रहने गर्दछ। बाहिरी देखावटी र भित्री सोचहरू भने फरक भएको राशि, जुन अत्यन्त रहस्यले युक्त भइरहेको जुन राशि छ, यी राशि बृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त शुक्रको गोचरीय फलहरू के कस्तो रहेको छ त अब हामी प्रस्तुतितिर नै जाउँ ढिला नगरेर। बृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त भने दशम भावमा परिभ्रमण गरेका जुन शुक्रदेवले तपाईहरूको निमित्त भने धर्म लाभ सुखम, व्यक्तिहरूलाई भने धार्मिक अवश्यमेव बनाउने गर्दछ, धर्मतिर मनहरू लिने गर्दछ, नराम्रा कामहरूलाई त्याग दिने भन्ने कुराहरू उसको भित्री हृदय र भित्री आकाशबाट आउने भित्री अन्तर हृदयबाट गुन्जिने गर्दछ। त्यसै कारणले गर्दा कसैको ठगेर खाँदैन, आफ्नो मेहनत र परिश्रम र पुरुषार्थले गरेको कार्यहरू आफ्नो परिश्रम मात्रै व्यक्तिले जीवनहरूमा ग्रहण गर्ने गर्दछ। हो, त्यसै कारणले गर्दा जीवनहरूमा यस्ता व्यक्तिहरू भने जीवनहरूमा सुखी रहने गर्दछन्, जसको कारणले धर्म कर्म लाभम, धर्मबाट पनि लाभ हुने, कर्म कार्य गरेको कार्यबाट पनि लाभ हुने। किनकि जब तपाईले पुण्यको कार्यहरू गर्नुहुन्छ भने अवश्यमेव लाभ हुने गर्दछ। किनकि तपाईले एक हातले दिनुभयो भने तपाईलाई पनि दुई हातले कोही व्यक्ति दिँदैछ भन्ने कुराहरू अवश्यमेव बुझ्नु हुँदैन। गरिब दुखी असहायहरूलाई जसले जस्तो भाव र सेवा राख्दछ भने त्यस्तै फलहरू पनि आफू दुखी हुन सक्छ कुनै जन्ममा। अहिले हामीले राम्रो कर्म गरेर हामीले मनुष्य जन्म लिएका छौँ, सबै रूपले सबल बनेर जन्मेका छौँ। कुनै समयमा हुन सक्छ हामी पनि त्यही रूप पनि हुन सक्छौँ। त्यसैले गर्दा कुनै पनि व्यक्तिहरूको मान सम्मानमाथि आँच आउने र मान सम्मान अपमानहरू हुने जस्ता कार्यहरू भने अवश्यमेव नगर्नुहोला। र जसको कारणले गर्दा धार्मिक व्यक्तिहरू भने अवश्यमेव बृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त जुन धर्म प्रचारको निमित्त भने अवश्यमेव यिनीहरू भने एकदम एकजुट भएर लागेका हुने गर्दछन् र जसको कारणले गर्दा जीवनहरूमा सुख पनि प्राप्ति गर्ने गर्दछन्, आनन्द पनि प्राप्त गर्ने गर्दछन्। यिनीहरूसँग जे जति छ तिनी वस्तुहरूमा, ती चिजहरूमा पनि आनन्द प्रदान गर्ने, त्यसैमा खुसी हुने, त्यसैमा सन्तुष्टि हुने भने व्यक्तिहरू भने बृश्चिक राशि भएका व्यक्तिहरू रहने गर्दछन्। अरू गल्ती गर्दैनन्, गल्ती नगरेपछि कुनै व्यक्तिहरूको पछाडि पनि कहिले पनि झुक्ने खालका व्यक्ति भने अवश्यमेव हुँदैन। यिनीहरू निडर हुने गर्दछन् र आफू गल्ती गर्दैनन् र गल्ती नगरेपछि कतै पनि झुक्दैनन् र जुन तरबारको उत्तर तरबारले नै दिने गर्दछन् र बाणीको उत्तर बाणीले नै दिने गर्दछन् र त्यसको कारणले गर्दा प्रत्युत्तर दिने खालका व्यक्ति भने अवश्यमेव बृश्चिक राशि भएका व्यक्ति रहने गर्दछन्। र जुन बृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त शुक्रको राशि परिवर्तन जुन गोचरीय फल छ, जुन धर्म लाभ सुखम कर्म लाभ सुखम, धर्मबाट पनि लाभ प्राप्ति गर्ने, कार्यबाट पनि लाभ हुने योगहरू बनेको छ। त्यसैले गर्दा तपाईँ सफल बन्ने पक्का योग, एकदम पक्का पक्की राशि पनि अवश्य बन्न सक्नुहुन्छ।